सो गाइज, भर्खर मात्र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सो तपाईहरुलाई चाहिँ मेरो नयाँ भ्लगमा स्वागत छ। आज चाहिँ म चाहिँ यहाँनिर फुटबल खेल्न आइरहेको थिएँ।
सो
गाइज, अहिले चाहिँ हामी चाहिँ प्रकाश मिचु म अनि हामी चाहिँ फुटबल खेल्नलाई हिँड्ने हो। खासमा चाहिँ रुमदेखि चाहिँ फुटबल खेल्ने योजनाले निस्क्या होइन त मिचु?
हो मिचु, हो
होइन, त्यसरी निस्क्या हो। तर त्यहाँनिर फुटबल खेल्ने ठाउँमा गइसकेपछि फुटबल खेल्ने ठाउँ चाहिँ बन्द रहेछ होइन। त्यो एउटा सानो स्कुल जस्तो पनि रहेछ नि त, त्यो गाउँको स्कुल हो नि त त्यो, होइन त?
हो।
गाउँको स्कुलमा त सानो फुटबल खेल्ने ठाउँ पनि रहेछ नि त। त्यो भएर अहिले चाहिँ त्यहाँनिर चाहिँ बन्द रहेछ के, त्यो ढोका चाहिँ नखोलिँदो रहेछ। त्यो भएर चाहिँ हामी चाहिँ साथीहरू चाहिँ रुम फर्किनु भयो। उहाँहरू चाहिँ अलिकति बाहिर घुम्न रुचाउनु हुँदैन कि, त्यो भएर पनि हामी प्रकाश मिचु र म चाहिँ अलिकति बाहिर घुम्न चाहने होइन, घुम्न रुचाउने प्रकाश मिचु र म। त्यो भएर चाहिँ हामी चाहिँ अस्ति नै हामी एकचोटि त्यो टालमा गएको थियौँ कि, त्यहाँ ठाउँमा गएर चाहिँ आज सर हावा खाएर एकदमै फ्रेस भएर आउने प्लानले नै तपाईँले पनि खिचिरहेको
पिओबी सर्ट हो क्या मिचु।
त्यो प्लानले नै हामी त्यहाँनिर चाहिँ हिँडिरहेछौँ। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यो ब्याकग्राउन्डमा पुरा कोरियाको गाउँ होइन, हावा एकदमै चिसो हावा चलिरहेछ। कोरियाको मौसम यो टाइममा चाहिँ एकदमै मिठो छ है, गर्मी पनि हुँदैन, त्यति धेरै जाडो पनि हुँदैन। यो टाइम चाहिँ एकदमै मलाई चाहिँ मनपर्ने टाइम भने यही टाइम हो कोरियाको। सो अब चाहिँ कोरियामा चाहिँ गर्मी चढ्यो भने चाहिँ फेरि एकदम बवाल गर्मी हुन्छ होइन। चिसोको टाइममा बहुत धेरै चिसो हुन्छ अनि गर्मीको टाइममा धेरै गर्मी हुन्छ के कोरियामा। सो त्यही भएर यो टाइम चाहिँ एकदमै बेस्ट छ के।
तपाईँको इखले भने मैले बनाउँछु भन्नुहुन्थ्यो
सो गाइज, तपाईँहरू भर्खर मात्र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सो मेरो नयाँ भ्लगमा तपाईँलाई स्वागत छ। म चाहिँ कोरियाको ट्राभल भ्लगहरू चाहिँ मैले मेरो युट्युब च्यानलमा अपलोड गर्ने गर्दछु। सो तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा लागेको छ।
मिचु, मलाई जाडो भयो यार।
यो यहाँदेखि चाहिँ अलि थोरै अगाडि जानुपर्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ कस्तो मिठो कलरहरूको फुलहरू फुलिरहेको रहेछ कि होइन। अनि यहाँदेखि चाहिँ यसरी सर्ट रोडको छेउमा जङ्गलमा होइन यस्तो कलरको फुलहरू लगाएको छ कि, धेरै थरीको फुलहरू रहेछ कि। सर्लक्क कोरियन मान्छेहरूले चाहिँ फुल चाहिँ लगाउँछन् है, यो घरमा होस् चाहे रोडमा होस् होइन, फुल लगाएर चाहिँ कोरियालाई चाहिँ एकदमै सुन्दर देखाउनलाई चाहिँ मान्छेहरूले चाहिँ एकदमै प्रयास गरिरहेछन् कोरियन मान्छेहरूले चाहिँ। अनि फोहोरहरू चाहिँ व्यवस्थापनमा यिनीहरू चाहिँ एकदमै यस्तो प्लास्टिकहरू पनि देख्यो भने पनि उनीहरूले व्यवस्थापन गरिहाल्छन् प्लास्टिकलाई चाहिँ।
नेपाली दाजु साथी भेटिनु भयो।
साथीभाइ
सो उहाँले चाहिँ यो साइकल ल्याउनु भयो रहेछ।
सन्दीपको घरतिर गएको
यो साइकल पनि एकदमै कडा रहेछ कि, यो खतरा सक्स पनि मजाले खेल्दो रहेछ होइन।
म यो देखाउँछु तपाईँहरूलाई, तपाईँहरू हेर्नुहोस् जल्नुहोस्।
उहाँ पनि त्यही फोटोसोटो खिच्ने तरिकाले होइन स्ट्यान्डहरू पनि लिएर आउनुभयो रहेछ।
भर्खर भर्खर सुरु
सो तपाईँहरूलाई नयाँ साथीलाई पनि मेरो ब्लगमा स्वागत छ है। उहाँको साइकल चाहिँ एकचोटि
लास्टतिर
चलाएर ट्राई गरौँ न त एकताल है, कस्तो देखिन्छ। साइकल बवाल रहेछ नि त।
मिठो।
ल सर धन्यवाद है।
ल हुन्छ, भेट्दै गरौँ ल।
ओके ल,
हाम्रो
साथीभाइ भनेको बाटोमा भेट्ने मात्रै भइरहेछ यार, के गर्नु होइन,
ड्रोन पनि यहाँनिर छ।
धेरै भएर होला सबै क्या।
मान्छे चिन्नै नसक्ने जस्तो तपाईँले मलाई, मैले तपाईँलाई भनेर होइन।
अनि कहाँ मोटाएर कालो र कालो भएको रहेछ, मैले झन् सल्लाह मालिक भन्ने बेला भइसकेको नि।
ल ल ल ल सर है, जानुहोस्।
ओ भाइ साहब, ल
ल जाउँ। यहाँनिर चाहिँ एउटा एकदमै पुरानो ट्र्याक्टर रहेछ, चलाएर हेर्छु।
ब्याग लिनुभयो? ल
मलाई एडिटिङ पनि आउने पनि होइन।
पुरै खियाल आएको रहेछ।
भयो के बिजु रोग लाग्छ के?
हात धुउँला नि त। बढाइ बढाइ ल एक
नेपाली हो नि भन्थ्यो नि होइन।
गियरमा डालेँ, स्टार्ट गरेँ है।
ल
चाबी पनि रहेछ यहाँनिर, चाबी पनि रहेछ।
हो र, ल स्टार्ट।
लक गरेर र ट्र्याक्टर चलाउने हो।
ए चलाउन आउँछ तपाईँलाई?
मेरो हैसियत पनि यही हो, यही लेभलको हो। सो त्यही भएर ल मेरो हो, त्यही भएर ट्र्याक्टरमाथि चढेको नि त।
यो चाहिँ भयो, यो त खायो, यो करोड खायो यो।
सो अहिले चाहिँ यो ठाउँ चाहिँ एकदमै बवाल।